भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप कलेजमा शैक्षिक वर्ष 2076-77मा स्नातक तह अन्तर्गत बीबीएस, बीए, बीएसडब्ल्यू, बीएससी र बीबीएम कार्यक्रममा भर्ना भएका विद्यार्थीहरूको बिदाई कार्यक्रम बुधबार सम्पन्न भयो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष एवं नेपालका वरिष्ठ राजनीतिज्ञ नारायणमान बिजुक्छे रोहितको प्रमुख आतिथ्यमा सम्पन्न उक्त कार्यक्रममा विद्यार्थीहरूलाई खादा र मायाको चिनोका साथ बिदाई गरिएको थियो। कार्यक्रममा बोल्दै अध्यक्ष बिजुक्छेले 21औं शताब्दीका विद्यार्थीहरू शैक्षिक, सामाजिक, राजनीतिक र सैद्धान्तिक रूपमा अब्बल हुनुपर्ने बताउनुभयो। उहाँले विद्यार्थीहरूले शैक्षिक संस्थाबाट सिक्ने भनेकै असल आचरण, बोली व्यवहार र संस्कार भएको बताउँदै असल शिक्षकको प्रभावबाट असल नागरिकहरू उत्पादन हुने स्पष्ट पार्नुभयो।
र कलेजबाट विद्यार्थीले सिक्ने भनेको व्यवहार हो र संस्कृति हो। जुन कलेजमा राम्रा विद्यार्थीहरू प्रडक्ट हुने बेलामा शिक्षकहरूबाटै हुन्छ। त्यो अरू अरू देशमा मेरो छोरालाई कुन विश्वविद्यालयमा पढाउने भन्दा पनि कुन विश्वविद्यालयमा राम्रा शिक्षकहरू छन् भनेर हेर्छन्, त्यो अनुसारै आफ्नो विषय छान्छन्। त्यसकारण हामी शिक्षक साथीहरूले त्यो भाषामा भयो, साथसाथै विषयवस्तुमा भयो, आफ्नो अध्ययनमा राम्रोसँग हामीले ध्यान दिएनौँ भने हामीले चाहेको रिजल्ट चाहिँ आउँदैन। रिजल्ट भनेको क्लासमा पढाइने त्यो कोर्सबुकको कुरो मात्रै होइन कि उनको बानी व्यवहार सबै सद्भावनाहरू।
विद्यार्थीहरूको असफलतामा शिक्षकहरूको योग्यतामाथि प्रश्न उठ्ने गरेको प्रसङ्ग जोड्दै उहाँले कलेजमा अध्ययनरत विभिन्न जिल्लाका विद्यार्थीहरूलाई समय सुहाउँदो शिक्षा प्रदानतर्फ शैक्षिक संस्थाहरूले जोड दिनुपर्ने बताउनुभयो। विद्यार्थीहरूलाई विदेशिन बाध्य बनाउनेमा सरकार र कलेजका प्राध्यापकहरू जिम्मेवार हुने बताउँदै शिक्षकहरूले अध्ययन अध्यापनसँगै देशभक्त नागरिक तयार गर्नलाई आफ्नो कर्तव्य ठानेर काम गर्न आवश्यक भएको उहाँले बताउनुभयो। कार्यक्रमका सभापति, कलेज व्यवस्थापन समितिका अध्यक्ष एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले विद्यार्थीहरूलाई आफ्नो विषयमा विशेषज्ञ भई देश र समाजको सेवा गर्न शुभकामना दिनुभयो। भक्तपुरमा एक घर एक स्नातक बनाउने अवधारणाले मूर्त रूप लिइसकेको बताउँदै उहाँले भक्तपुरलाई शैक्षिक रूपमा अगाडि बढाउन भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कलेजहरूको सहयोगी भूमिका रहेको बताउनुभयो।
77 जिल्लाका विद्यार्थीहरूले पढ्ने अवसर पाएका छन्। 7,000 भन्दा बढी विद्यार्थीहरू हाम्रा कलेज ख्वप सर्कलमा अध्ययनरत छन्। यो हिसाबले हामीले त्यस बेला सुरुवात गरेको त्यो ख्वप कलेजदेखि लिएर सबै ख्वप सर्कल अन्तर्गतका कलेजहरू हाम्रो उद्देश्य पुरा गर्नको निम्ति त्यो प्रयत्नशील छन् र हामी अगाडि बढिरहेका छौँ।
शिक्षा राज्यको दायित्व अन्तर्गत हुनुपर्नेमा नेपालको शिक्षा निजीकरण र व्यापारीकरणतर्फ उन्मुख हुँदा गरिब जनता शिक्षाको पहुँचबाट टाढा पुगेको बताउँदै उहाँले व्यक्तित्व विकासमा सबै युवाहरूले समान अवसर प्राप्त गर्ने अवस्थाको सिर्जना गर्न भक्तपुर नगरपालिका प्रयासरत रहेको बताउनुभयो। कार्यक्रममा उपप्रमुख रजनी जोशीले सभ्य र सुसंस्कृत समाज निर्माणमा भक्तपुर नगरपालिकाले प्रमुख भूमिका खेल्दै आएको बताउँदै भक्तपुरको शैक्षिक क्रान्तिमा नगरपालिकाद्वारा सञ्चालित कलेजहरूको भूमिका उल्लेखनीय भएको बताउनुभयो। कार्यक्रममा ख्वप कलेजका प्राचार्य प्रकाश कुमार श्रेष्ठ, ख्वप माविका प्राचार्य लक्ष्मीसाठ कर्माचार्य, भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखो, ख्वप कलेजका उपप्राचार्य राजेश कुमार श्रेष्ठ लगायतले बोल्नुभएको थियो।